ल साथीहरू, हामी चाहिँ श्रमदानमा दाजु हामी जाँदैछौँ। जय माटो, जय देश, जय श्रमदान। जाने ठाउँ चाहिँ यहाँ दाइले भन्नुहुन्छ है, म चाहिँ बिर्सी गएँ। कुन ठाउँ हो दाजु हामी जान आँटेको ठाउँ चाहिँ?
बेलबारी नगरपालिकाको ऐतिहासिक र पर्यटकीय स्थल धनपालगढी।
धनपालगढी,
हजुर, बेलबारी नगरपालिका वार्ड नम्बर 5 मा पर्छ धनपालगढी।
बेलबारी 9 नि हो नि,
हामी त्यहाँ आजको श्रमदान गर्दैछौँ।
त्यहाँ चाहिँ आज हामी। ल अब दाजु यहाँ अर्को हाम्रो यता दाइ हुनुहुन्छ।
हजुर सेवा,
हामी एकदम श्रमदान गर्नलाई लागि परेको छौँ है।
हजुर welcome,
जय श्रमदान भन्दै ल हामी चाहिँ अब लाग्यो साथीहरू, जय श्रमदानमा लाग्यो है।
जय श्रमदान।
उता जानु ए दाजुहरू त्यहीँ उता हुनुहुन्छ। जय माटो, जय देश, श्रमदान साथीहरू लाग्यो है। हामी चाहिँ यहाँ दाइहरू हुनुहुन्छ, दाइहरू माटो लाग्यो। केसलिया खोला चलेको छ त, केसलिया खोला हो यो। हाम्रो गाउँको के खोला त यो साइडमा पर्छ, अग्लो न अग्लो रहेछ यो ठाउँ। अनि
यो पुलमा
उता अगाडि जाँदैछ हाम्रो टोलीहरू छ अगाडि, हामी पछि पछि।
अब यो बुधबारेबाट घुम्ने बाटो हो कि
ए यो बुधबारे साइड भेट्ने हो बाटो।
यहाँ नम्बर चोक थाहा छैन, त्यहाँदेखि सिधैमा झर्छ नि त।
ए यहाँबाट यलम्बर सिधै हो।
सिधैमा।
ए ल साथीहरू, हामी धेरै लगभग हामी अब पुग्न आँट्यो। सेवा नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीहरूमा आइपुग्यो है।
सेवा हजुर, सेवा
हाम्रो स्थान चाहिँ यही होइन दाजु?
यही हो, यही हो, एकदम।
जय श्रमदान, जय माटो, जय देश। हामी चाहिँ यहीँ सरसफाइ गर्ने ठाउँ चाहिँ यहाँ आगो लगाएर धुवा लगाइराख्नु भएको छ। कति बहिनीहरू
उनीहरू तलबाट
आइपुग्यो साथीहरू। अब हामी चाहिँ यहाँ श्रमदान गर्नुपर्ने हुन्छ यो ठाउँमा आइपुग्यो। सबैजना यता हुनुहुन्छ दाईहरू, कोही आउँदै हुनुहुन्छ, कोही गइसक्नुभयो, फाँड्दै हुनुहुन्छ यता सबैजनाले। स्थान चाहिँ आइपुग्यो साथीहरू। हामी चाहिँ यहाँ अब धमाधम यही रहेछ ठाउँ चाहिँ धमपाल भन्ने चाहिँ। जय माटो, जय देश, जय श्रम संस्कृति पार्टी भन्दै साथीहरू हामी चाहिँ यहाँ अब काम गर्नुपर्ने हुन्छ। मेरो यस्तो राम्रो हँसियालाई भेटेको भन्नुहुन्छ यहाँ दाजुले चाहिँ। भर्खर अर्जापेर नयाँ हँसिया हो साथीहरू, तर खिया लागेर यस्तो देखेको मात्रै हो।
नयाँ लिएको है, काम गरेपछि ठिक हुन्छ।
सेवा श्रमदानमा आइयो साथीहरू, हाम्रो स्थान आइपुग्यो।
मेरो पनि छ श्रमदान गर्न आएको छु म।
अब चाहिँ खै हाम्रो दाइको चाहिँ खतरा छ यहाँ।
यो जय श्रमदान।
जय श्रमदान, जय माटो, जय देश।
देश बनाउनलाई के गर्नुपर्छ अरे? देश विकास गर्नको लागि ल अब श्रमदान गर्नुपर्छ।
हँसिया कचिया श्रमदान गरेर अघि बढ्दैछौँ है। हामी पनि कोसिस, हामी चाहिँ गफ होइन काम अरे, यो दाइले चाहिँ काम गर्दै हुनुहुन्छ।
गफले देश बन्छ केही भएन भने पनि
ल हामी चाहिँ अब काम गर्नु सुरु है साथीहरू। मेरो हँसिया चाहिँ यस्तो छ, यो भर्खर नयाँ हो, खिया लागेछ, त्यही भएर पुरानो भएर छ। ल साथीहरू, अब हामी चाहिँ फाँड्नुतिर लाग्यो है। यहाँ दाइहरूले फाँड्दै हुनुहुन्छ सबैजनाले।
विकास पनि आएको रहेछ त।
जय श्रमदान, जय माटो, जय देश। यहाँ सबैजना दाइहरू हुनुहुन्छ। दिपा बहिनीहरू चाहिँ कहाँ गएछ हौ? ल है साथीहरू, म पनि लागेँ अब।
जय श्रमदान।
जय माटो जय देश।
Welcome to हाम्रो मिना नानाको भ्लग च्यानलमा सबैजना स्वागत छ। हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला प्लिज।
ल हामी चाहिँ यता हाम्रो नाना हुनुहुन्छ, हामी सबैजना आएको छौँ है। हाम्रो गाउँघरको सबैजना।
हजुर, ल भेट्नुपर्छ आज
ल ल भेटौँ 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 ल
3-4 घन्टा 2-3 घन्टा
सबैजना। ल अब हामी सुरु गऱ्यौँ है साथीहरू। ल है साथीहरू, कच्ची अलिक ठुल्ठुलो रहेछ, खुकुरी ल्याएको भए चाहिँ काम लाग्ने रहेछ। कचियाले चाहिँ अलिक यस्तो फाड्नुपर्ने त्यो झ्यासहरू कचियाले चाहिँ अलिक खुकुरी ल्याएको भए हुन्थेछ। कचियाले चाहिँ साथीहरू फाड्नु चाहिँ अलिक कचियाले चाहिँ अलिक गाह्रो हुँदो रहेछ। अलिक ठुल्ठुलै रहेछ झ्यासहरू चाहिँ साथीहरू। यसरी फाडिँदैछ साथीहरू सबैजना। जय माटो जय देश जय श्रमदान साथीहरू। दाइ जय माटो जय श्रमदान।
जय श्रमदान, जय माटो।
तपाईँले के ल्याउनु भयो? ल यी दाईहरू बहिनीहरू चाहिँ यहाँ सिसाहरू टिप्दै हुनुहुन्छ। सिसाहरू पनि पो रहेछ नि यहाँ।
जहाँ पायो वहाँ नफ्याँकौँ है सिसा। यो सही ठाउँमा राख्नुपर्छ नि सिसाहरू।
त्यही त सिसाहरू पनि जताततै रहेछ। यहाँ चाहिँ धेरै फोहोर रहेछ, त्यही भएर हामीहरू चाहिँ सबैजना यहाँ सरसफाइमा लाग्दैछौँ साथीहरू।
गइहाल्छ।
हो बाटो जोखिममै।
सुरु भइसक्यो।
ल साथीहरू, यी यस्तो प्लास्टिकहरू रहेछ भुइँभरि चाहिँ, यस्तो धेरै धेरै फोहोर रहेछ साथीहरू। सबैजनाले यस्तो टिप्दैछौँ, कोही हँसियाहरूले काट्दै हुनुहुन्छ साथीहरू। म चाहिँ हँसिया ल्याएको थिएँ, दाइलाई हँसिया दिएँ। अनि म चाहिँ यो प्लास्टिकहरू साथीहरू प्लास्टिकहरू सफा गर्दैछु। यहाँ दाइहरूले नाना झन् धेरै टिप्नु भएछ, मैले चाहिँ यस्तै टिप्दैछु।
यस्तो हामीले फोहोर चाहिँ जहाँ पायो वहाँ फ्याँक्नु हुँदैन है, हामीले सफाइ चाहिँ गर्नुपर्छ।
अबदेखि सरसफाइमा ध्यान दिनुपर्छ होइन। जय माटो जय श्रमदान। हामी सबैजना
श्रमदान।
धुलो माटो आफ्नो देशको माटोलाई माया गर्नुपर्छ होइन नाना?
हजुर, यही हाम्रो सबैको इच्छा भएर यहाँ श्रमदान गर्न आएको सबैजना।
सबैजना आएछौँ हामी धेरैजना, सबैजना आउँ, जो जो नआउनेहरू पनि आउँ। हरेक शनिबार हुन्छ होइन हाम्रो यहाँनिर।
आउन सबैजना। हजुर,
हरेक शनिबार चाहिँ श्रमदान चलिरहेछ। आज आउनु नभ्याउनु हुनेहरूलाई welcome छ फेरि अर्को शनिबारको लागि भन्दा हामी चाहिँ यहाँ धेरैजना आइसकेको छौँ। धेरै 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 रहेछ यस्तो फोहोरहरू, कोही चाहिँ काट्दै हुनुहुन्छ। हामी तिनजनाको काम चाहिँ यहाँ प्लास्टिक टिप्ने,
आफ्नो देश आफै बनाऊ, आफ्नो देश आफै बनाऊ, आफ्नो देश आफै सफा गरौँ है हजुर।
हँसियाहरूले पनि हामीले काट्ने, अनि यस्तो सरसफाइ गर्दैछौँ है।
नमस्ते सेवा।
उता दाईहरूले उताहरूले सबै काट्दै हुनुहुन्छ। खुकुरी ल्याउनु हुनेहरूले सबैजनाले काट्दै हुनुहुन्छ धमाधम। मेरो चाहिँ हँसिया ल्याएको थिएँ साथीहरू, हँसियाले चाहिँ अलिक काट्नु अप्ठ्यारो भयो, यो अलिक ठुल्ठुलो रहेछ, त्यही भएर यस्तो फोहोर टिप्दैछौँ। यसो फोहोर टिप्दै डढाउने ठाउँमा लाँदैछु साथीहरू। म चाहिँ हँसियाको चाहिँ काम रहेन रहेछ। सबैजना ढोक्छ सबैजना।
मूर्छित मातृभूमि
फोहोर मलाई ल जय माटो जय देश जय श्रमदान साथीहरू। यस्तो प्लास्टिकहरू चाहिँ उठाउँदै पोल्दैछौँ, कसैले काट्दै हुनुहुन्छ। हँसिया नहुनेहरूले चाहिँ यस्तो प्लास्टिक उठाउँदै गर्दैछौँ है साथीहरू। हामी चाहिँ सबैजना धेरैजना हुनुहुन्छ सबैतिर यस्तो डढाउँदैछौँ हामी चाहिँ यहाँनिर। नाना सबैजना कोही फोहोर उठाउने कोही के गर्ने साथीहरू। सानो नानी पनि आउनुभएको रहेछ आज, टिप्दैछ उहाँले पनि फोहोर।
बेहुलाहरू यस्तोहरू उठाउँदैछौँ है। जय श्रमदान भन्दै साथीहरू यस्तोहरू गर्दैछौँ हामी चाहिँ धमाधम काम। यो काटेकोहरूलाई चाहिँ एकदम अबि झन्डै लड्यो। सिसा रहेछ त्यहाँ, सिसा। सबैजना नाना, हाम्रो नानाहरू पनि हुँदो रहेछ।
हामी
हामी सबैजना लागि परेछौँ होइन आफ्नो देशको लागि लाग्नुपर्छ सबैजना।
लागि परेपछि लाग्नुपर्छ सबैजना।
नयाँ देश नयाँ माटो हाम्रो देश
आन्दोलन गरेर होइन, श्रमबाट हाम्रो देशलाई बचाउनुपर्छ, देशको विकास गर्नुपर्छ।
श्रम
जय श्रमदान, जय माटो सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू देश तथा विदेशमा रहे पनि सबैलाई के अरे सपोर्ट गर्नुपर्छ।
जय माटो सबैजनाले सर सपोर्ट गरेर सबैजनाले एकजुट भएर आफ्नो देशलाई बचाउनु पर्छ साथीहरू। ल जय श्रम, हामी श्रम गर्दैछौँ है साथीहरू।
लु जय श्रम गरौँ है, जय श्रम।
लगाए पनि अवस्था
पानी खानु नानाहरू पनि तिर्खा लागेकोलाई यहाँ दाइ पनि काम गर्दा गर्दा तिर्खाएर म पनि पानी खाइसकेँ, दाइले पनि खाँदै हुनुहुन्छ। सबैजनाले अब यहाँनिर पानी व्यवस्था निकै तिर्खा सक्यो।
निकै त तिर्खा लाग्ने त हौ।
अर्को बोतल पनि खानु नि त नि, खानु अर्को पनि खानु खानु।
पानी चाहिँ खेर नपरौँ भन्ने एउटा चाहिँ खाइसक्नै पर्छ।
ल नाना पनि काम गर्दा गर्दा श्रम गर्दा गर्दा यहाँ अब पानी
म पानी खाएँ, जय श्रमदान पानी काम गरेर तिर्खा लागेको, जय श्रमदान।
पानी पानी खाऊ है शिव सर, यहाँ पानी छ, यहाँ छ गाडीमा हेर।
काम पनि गर्नुपर्छ, खानु पनि पर्छ होइन। खानु सबैजनाले।
यता उँभो चाहिँ के के छ अब हो? यता त म त हेरेको छुइनँ। यहीँ हो इन्ट्री, यही हो इन्ट्री, यहीँबाट म त अझै उता।
धम्पाल मेला चाहिँ यस्तो रहेछ है। यो धम्पाल गढीमा चाहिँ धमाधम यहाँ ताल पोखरी चाहिँ ठुलो रहेछ यहाँनिर। यसरी यो सरसफाइ हुँदैछ हाम्रो धमाधम यहाँनिर। नानाहरूले सबैजनाले सरसफाइ गर्दै हुनुहुन्छ धमाधम। यहाँ कोही उता छ पर परसम्म, कोही यहाँ आगो बाल्दै हुनुहुन्छ। सबै सरसफाइको काम हुँदैछ है हाम्रो यहाँनिर सबैजना। दाइ कहाँ जानुभयो भने त यहाँ पो हुनुहुँदो रहेछ त, कहाँ फाट्दै हुनुहुन्छ होला भनेर हेरेको त पुरै यहाँ पो रहेछ नि। यो मन्दिर रहेछ, यो मन्दिरभित्र पनि धेरै फोहोर रहेछ, पुरै फोहोर पो रहेछ त यो भित्र पनि। तपाईँको हँसियाले त पुरै यता पो सरसफाइ गर्दै हुनुहुन्छ, पुरा फोहोर रहेछ नि यहाँ पनि, पुरा फोहोरै फोहोर रहेछ। ए यहाँ सरसफाइ हुँदैछ ए धमाधम। अन्त सरसफाइ धमाधम छ वारिपारी। ठाउँ चाहिँ एरिया चाहिँ ठुलै रहेछ यहाँनिर। धमपाल गढी धम्पाल ठाउँ चाहिँ उहाँ दाइहरूले सबै उता वरिपरि गर्दै हुनुहुन्छ। कोही आगो बालेर प्लास्टिक पुरानो प्लास्टिकहरू डढाउने काम, हँसिया हुनेहरू काट्दै हुनुहुन्छ। यहाँ ठुलो पोखरी पनि रहेछ यो स्थानमा चाहिँ, पोखरी पनि धमाधम गर्दै हुनुहुन्छ। कोही सरसफाइ कोही के गर्ने, यता सबै जङ्गल एरिया रहेछ, ठुलो एरिया रहेछ यो चाहिँ। राम्रोसँगले यहाँ डढ्दैछ। यहाँ हाम्रो नानाहरू पनि धमाधम धमाधम गर्दै हुनुहुन्छ सबैजना। हाम्रो नानाहरू पनि यहाँ श्रम गरेर जय श्रमदान, आफ्नो देश आफै बनाऊ होइन।
जय जय श्रमदान। ल यो सबैजना गर्नुपर्छ है। आफ्नो गाउँ आफै बनाऊ। जय श्रम हर सरकार सम्पाङ हात उठाउनु त।
हर्क साम्पाङ जिन्दाबाद,
जय हर्क सम्पाङ, श्रम श्रद्धा
जिन्दाबाद जिन्दाबाद।
हर्क साम्पाङ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद होइन। माटोलाई माया गरौँ आफ्नो देशलाई होइन।
माया गर्ने मान्छे हाम्रो सबैभन्दा माथिबाट उत्पन्न भएर खानुपर्ने चिज हामी परान बचाउनु पर्छ मान्छेको मन मानव भएपछि र यसमा हामी पनि एकदम
हजुर,
माटो धरतीबाट उम्रेको खानुपर्ने र हामी जय श्रमदान माटो भनेर हामी
उम्रे खानुपर्ने।
आफ्नै आफ्नै देशको माटोलाई माया गरौँ होइन सबैले।
जय गर्नुपर्छ। जय श्रमदान सबैले माया गर्नुपर्छ।
जय श्रमदान। तपाईँले आज धेरै गर्नुभयो त, आज हाम्रो दाजुले धेरै गर्नुभयो अरे आज। हामीले चाहिँ गऱ्यौँ अरे कराउँदै हुनुहुन्छ,
पसिनै पसिना
पसिना पसिना भइन्जेल गर्नुभयो। अनि के भन्छ भने देशको लागि पसिना बगाउनु पर्छ अरे भनेर आएको नि त अनि होइन, पसिना त बगाउनै पर्यो
त्यही भएर त बगाएको त हो।
हो, त्यही भएरै हो त।
पसिना मात्रै होइन, सम्पूर्ण नगरवासी
त्यही त नि,
श्रमदानको लागि यहाँ मासु र भात यहाँ ऊ खसी डल्लै।
होइन त्यो नखाने हो। यहाँ हाम्रो यति बुढी हुनुहुन्छ, उहाँ पनि आइराख्नु भएको छ। सबैजना हामी चाहिँ यहाँनिर पानी अब तिर्खा लागेर हाम्रो दाइलाई धेरै धेरै काम गर्नु पऱ्यो। लु पानी खानु, धेरै धेरै खानु है पानी चाहिँ। लु गजबले यता यता खानु चाहिँ, यता नानालाई पनि दिनु न पानी, पानी खानु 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 पानी।
दाजु
यता नाना खानु न, म पनि खा।
काम गरौँ, गफ होइन गफ, गफ होइन गफ।
गफ होइन गफ, अब काम गरौँ काम।
माटो छुनु आएको।
लु पानी खाइसक्नुभयो, म पनि पानी खान्छु। सेवा यता हाम्रो नानाहरूलाई सेवा। तपाईँहरू पनि श्रमदानमा आउनुभएको है आज, कतिको खुसी हुनुहुन्छ? धेरै खुसी हुनुहुन्छ?
अब धेरै खुसी छौँ है। अब
खुसी हुनु पर्यो होइन। लु सबैजना जय श्रमदान, जय माटो, जय देश।
जय श्रमदान भन्नु उभिरहेको, जय श्रमदान भन्नु उभिरहेको मात्रै त्यति भन्नु मात्रै आएको।
लु यता दाइले फेरि यता काम पाउनुभएछ, सरसफाइ पुरै धमाधम सरसफाइ यता गर्नु है, मजाले गर्नु। एरिया त ठुलै रहेछ यहाँ त, एरिया त मजाले एरिया ऐतिहासिक यहाँ यस्तो रहेछ है। यहाँनिर पुरै पहिलाको राजा होला यो चाहिँ, हात्तीमा पहिला चाहिँ हिँड्दो रहेछ है क्या पहिला पहिलाको राजाहरू है दाजु। त्यही भएर यहाँनिर चिन्ह हात्तीमाथि पुरै
धनपलगढीको राजा हो।
धम्पलगढीको राजा हो यो। ए धम्पलगढीको राजा रे साथीहरू, यहाँनिर ऐतिहासिक
थारू कि धिमाल जातिहरू हो क्या?
धिमालहरूको नि, धिमालहरूको पहिला यहाँनिर उयो थिएछ है।
त्यही जातिहरू पर्छ क्या।
धिमाल थारूहरूको पहिला यहाँनिर पहिला ऐतिहासिक धिमाल थारूको चाहिँ यहाँनिर मेन उयो रहेछ। यहाँनिर मजाले बनाएकै रहेछ त मूर्ति, मजाले बनाएको रहेछ। यस्तो ठाउँ रहेछ, रमाइलो ठाउँ रहेछ यहाँ चाहिँ। कति मजाले ठुलो मूर्ति बनाएको छ, तर यहाँ अलिक सरसफाइ चाहिँ नभएर यहाँ हाम्रो यहाँ श्रमदान चलिरहेछ सरसफाइको लागि। कत्रो बनाएको मूर्ति खतरा रहेछ। र साथीहरू अघि चाहिँ हँसिया दाइले चलाउँदै हुनुहुन्थ्यो, अब चाहिँ मेरो पालो आयो हँसिया, म चलाउनु पर्यो, म गर्नु पर्यो। सबैजना गर्दै हुनुहुन्छ, अब म पनि गर्नु पर्यो साथीहरू।
एकछिनको लागि के हो?
ल साथीहरू म पनि यहाँ काममा जान्छु, यहाँ दाइले गरिदिँदै हुनुहुन्छ।
गरेको
जय श्रमदान।
आधी मात्रै निकालिदिउँ कि क्या हो?
जय श्रमदान।
तिर्सी पो काटियो के हो? हो रहेछ नि यार।
अलिक राम्रो गरे राम्रो।
एकदम राम्रो गरेपछि आफ्नो देश आफै बनाऊ, एकदम राम्रै।
यहाँ तरुलको बेलो रहेछ यहाँ,
होइन तर
वन तरुलको बेलो
कहाँ बन्दो रहेछ होइन।
हो। खन्नु नि फेरि
ए
हो, पात हेर्नु न,
हुन्छ
हुन्छ नि, किन हुँदैन?
हुँदो रहेछ त। ऊ बोट छ त
कुन खालको हो यो?
यो भिन्नै खालको, यो नजिकै हुन्छ अरे नि त, यो खालको, त्यो खालको हो।
कट गरिदिनु भयो।
भयो। आमामामा।
हाम्रो दाइले धमाधम गर्दै हुनुहुन्छ। आज धर्म दाइ चाहिँ कहाँ जानुभयो दाजु? देख्दिनँ त, कहाँ गर्दै हुनुहुन्छ?
माथि हुनुहुन्थ्यो हौ पढाउनु सुरुमै।
उता ए गर्दै हुनुहुन्छ? ए हाम्रो दाइ चाहिँ धमाधम धमाधम नबिर्साइ गरिराख्नु भएको छ यहाँ सबैजना। ल जय श्रमदान।
ल, हाम्रो युट्युबर भ्लगर बहिनी पनि श्रमदान गरिराख्नु भएको छ सबैजनाले।
सरसफाइ गर्दैछौँ सरसफाइ एकदम गर्दैन भन्दै गर्दिनँ, हेर्नु है नाना यहाँ।
ल सबैलाई जय श्रमदान।
जय श्रमदान, जय माटो। संसार देशभरिको देशवासी, नगरवासी, वडावासी सम्पूर्णलाई एकजुट बनाउँदै सम्पूर्ण जात जातिहरूलाई एकीकृत हुने सन्देश दिँदै श्रमदान गरौँ, आफ्नो देश आफै बनाऔँ, आफ्नो जुन सोचको फोहोरहरूलाई मात्रै हटाउने होइन, सबै आफ्नो देशलाई नै फोहोरहरू सबै हटाउने।
ल धन्यवाद धन्यवाद।
यो काँडोले त फेरि पुरै। ए दाजु त यता गर्दै हुन्छ, सेसेर फेफो भइसक्नु भएछ त, धेरै गर्नुभएछ हाम्रो दाजुले। अघिदेखि कहाँ गर्दै हुनुहुन्छ भनेर हेर चेक गर्दै थिएँ, यहाँ हुनुहुँदो रहेछ। ल ल गर्नुपर्छ गर्नुपर्छ धमाधम होइन दाजु?
हजुर
ल हाम्रो दाइले देख्दै ओ यहाँ अरे कल चाहिँ के पाराको नि, त्यो कलै हो त?
कले हो,
उयो पानी आउँछ कि आउँदैन यहाँ?
आउँछ होला अब त।
आउँदैन होला, सुकेको होला नि। होइन कुन पाराको कल हो? म त यो त पहिलोचोटि देख्दैछु त। ए छैन, यस्तो खालको रहेछ। धमाधम सरसफाइ। अब लगभग कति टाइम छ? अब धेरै टाइम छैन होला यो बाटोको वरिपरि, बाटो वरिपरि। जय श्रमदान होइन। यसो अलिअलि भिडियो गरौँ भनेर नि दाजु। आज पहिलोचोटि यो धम्पालमा हाम्रो श्रमदान। अब अर्को हप्ता पनि यहीँ हुन्छ होला होइन? होइन दाजु?
यो अब के गर्नुहुन्छ तर यो चाहिँ गरेपछि सक्नै पर्ने हो।
त्यही त यो सकिएन नि त, अब अर्को हप्ता पनि यहीँ चलाउनु पर्ने होला।
हजुर हजुर, ऐतिहासिक जग्गा यो हो।
ए अँ यही अब सक्नु पऱ्यो नि त थालेपछि त होइन। आज पहिलो पहिलो शनिबार हो, अब अर्को दोस्रो शनिबार पनि यहीँ हुन्छ होला सायद। यहाँ दाईहरू पनि आउनुभएको छ सबैजना, बस्दै गर्नु म दाईहरू सबैजना। यहाँ अब दाईहरूको चाहिँ धम्पाल मेलामा श्रमदानको लागि आउनुभएको छ। अब फोटो खिचिदिँदैछु। साथीहरू राजा अरे पहिलाको धम्पालको राजा अरे साथीहरू। राजा यसरी हात्तीमा हिँड्थ्यो अरे साथीहरू। राजा धम्पालको चाहिँ राजा यहाँनिर पहिला हात्तीमा हिँड्ने गर्थ्यो अरे यहाँनिर। धम्पाल गढीमा चाहिँ राजाहरू हात्तीमा हिँड्थ्यो अरे साथीहरू होइन दाजु? पहिला पहिला हात्तीमा हिँड्थ्यो अरे नि त यहाँको राजाहरू। त्यही भएर ठ्याक्कै यहाँ मूर्ति पनि देख्न सक्नुहुन्छ। कति राम्रो बनाएको छ है दाजु, मजाकै हात्ती सार हात्तीमा हिँड्थ्यो अरे नि त पहिला पहिलाको यहाँ राजाहरू। त्यही भएर ठ्याक्कै मूर्ति पनि साह्रै राम्रो बनाएको छ यहाँनिर। ठ्याक्कै नै कति मजाले पहिलाको राजा अरे यो ठाउँको धम्पालको राजा अरे यो ठाउँमा चाहिँ साथीहरू देख्न सक्नुहुन्छ कति मजाले बनाएको छ यहाँनिर। धम्पालको राजा अरे यहाँनिर हात्ती सार हात्तीमा पहिला पहिला राजा चाहिँ हात्तीमा हिँड्थ्यो अरे मजाले।
जय माटो, जय देश, जय श्रम, जय श्रमदान, जय बेलबारी। बेलबारीका सचेत नागरिकहरू र श्रम संस्कृति पार्टीका समर्थक व्यक्तित्वहरू, श्रमदाताज्यूहरूको यहाँ उपस्थिति रहेको छ। आज म यहाँ तपाईँहरूमाझ बोलिरहँदा आफूलाई अत्यन्तै भाग्यमानी ठानेको छु र यो पवित्र भूमि बेलबारी नगरपालिकाको वार्ड नम्बर 5 मा अवस्थित ऐतिहासिक हिसाबले र धार्मिक हिसाबले अत्यन्तै ठुलो महत्त्व बोकेको, इतिहास बोकेको यो धनपाल गढी पवित्र भूमिमा उभिएर तपाईँहरूमाझमा यो पवित्र र महान काम पश्चात आफ्ना केही कुरा राख्न पाउँदा आफूलाई अत्यन्तै भाग्यशाली ठानेको छु। यो धनपाल गढी सामान्य एउटा वन भएको ठाउँ होइन। यो भनेको हामीले हिजो पनि पढेका थियौँ र आज पढाइरहेका छौँ हाम्रा नानी बाबुहरूलाई। यो भनेको गढी मध्येको टप 10 भित्र पर्ने एउटा गढी हो र आज जुन गढी, जुन इतिहास बोकेको गढी आज ओझेलमा परेको छ, आज अन्यायमा परेको छ। यो गढीलाई अब प्रवर्धन गर्नको निम्ति, यो गढीको चासो र चिन्ताको निम्ति र यो गढीको इतिहासले जोगाउनको निम्ति हाम्रो आउने भावी सन्ततिलाई चाहिँ यो गढीको विषयमा र इतिहास पुस्ता हस्तान्तरण गर्नको निम्ति आज हामी यो ठाउँमा भेला भएको छौँ। र यो पवित्र भूमिबाट म के भन्न चाहन्छु भने यस्तो इतिहास बोकेको ठाउँ स्थलहरू आज दिनानुदिन ओझेलमा पर्दै गइरहेको अवस्था छ। यहाँ हामी श्रमदानमा आइरहँदा यहाँको भौतिक संरचना हेरौँ, यहाँका सबै कुराहरू हेर्दाखेरि साँच्चै हामी सबैको मन रोएको छ। आज यस्तो इतिहास बोकेको ठाउँलाई सबैले व्यवस्था गरेको छ। आज यस्तो धार्मिक महत्त्व बोकेको ठाउँलाई आज अपहेलना भएको छ, आज अन्याय भएको छ। यो ठाउँलाई अब बेलबारीवासीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको निम्ति हामी अगाडि बढ्नेछौँ र बेलबारीवासी सबैजना जोडिनुहुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छौँ। यो हाम्रो तेस्रो श्रमदान हो र अघिल्लो श्रमदानमा हामी एकै दिन दुई ठाउँमा श्रमदान गर्न सफल भएका थियौँ। बिस्तारै बेलबारीको 11वटा वडामा चाहिँ हरेक शनिबार अब श्रमदान चाहिँ श्रमदान अभियान हुनेछ र बेलबारीवासीलाई चाहिँ म श्रमदान अभियानमा जोडिन हुन अनुरोध गर्न चाहन्छु। श्रमदान गरेर के हुन्छ, एक दिन शनिबार काम गरेर के हुन्छ भने तपाईँ फर्ममा हुनुहुन्छ भने तपाईँहरूले एक दिन देख्नुहुनेछ, एक दिन यो श्रमदाताले प्रमाणित गर्नेछ, श्रमदानले यो देश बनाउनेछ। यो देशमा अब विकल्प भनेको श्रमदान नै हो। त्यसो हुँदा यो धनपाल गढीको इतिहासलाई अलिकति यहाँ माझमा राख्ने अनुमति चाहन्छु। धनपाल राजाको नामबाट यो धनपाल गढी, यो धनपाल थान राखिएको। यो धनपाल थानको इतिहास हेर्दा म इतिहासको विद्यार्थी त होइन, तर यो धनपाल गढीमा धनपाल राजाको हिजोको इतिहासमा हामीले पढ्न बुझ्न सक्छौँ 9वटा पोखरी थियो भन्ने इतिहास छ। यहाँ धनपाल राजाले राज गर्दाको भग्नावशेषहरू, यहाँको महत्त्वपूर्ण ती चिजहरू आज हराएर गएको छ र यहाँ 9वटा पोखरीमा हामीले हेर्दा सरसर्ती 4-5वटा मात्रै पोखरी देखिन्छ। अब हामी यो खोज्छौँ र बेलबारी नगरपालिकाभित्रका हिजोको इतिहास हामी यो श्रम संस्कृति पार्टीले खोज्छौँ र वास्तविक इतिहास हाम्रो आउने पुस्तालाई दिन्छौँ। यो बेलबारी हिजो पोखरी नै पोखरी अथवा झिल भनिन्छ, झिल धेरै भएको ठाउँ मानिन्छ। कृषि र कृषिमा पनि माछा पालनबाट जीविकोपार्जन गर्थे यहाँका हिजोको बेलबारीवासीहरूले, तर ती झिलहरू आज विस्थापित भइरहेको छ। अब हामी त्यो झिलहरू खोजेर हरेक वाडाको त्यहाँको इतिहास पढेर त्यहाँको ऐतिहासिक कुराहरूलाई हामी उत्खनन गर्छौँ र हामी श्रमदानबाट चाहिँ बेलबारीलाई नेपालको एउटा बेलबारी नामले चिनाउनको लागि हामी सबैजना लागि पर्छौँ। तसर्थ यही कार्यक्रम मार्फत सम्पूर्ण बेलबारीवासीहरूलाई श्रमदानमा जोडिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो महाअभियान हो, यो हाम्रो पहिचान हो। यो श्रमदानले र यो श्रम संस्कृतिले हामीलाई एकता बनाउँछ।
हामीले श्रम गरेर नै यो देशको आर्थिक उत्पादनलाई बढाउन सकिन्छ भन्ने उद्देश्यले पनि आज हामी बेलबारी नगरपालिकाका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू एकत्रित भएका छौँ। आउने दिनहरूमा हामी अझै यस समूहमा बृहत रूपमा श्रमदान गरी हामी यस ठाउँलाई केही न केही परिवर्तन गर्न सक्ने हामीले विश्वास राखेका छौँ। विगतका दुईवटा श्रमदानहरू हामीले लक्ष्मीमार्ग 11 तथा बेलबारी 1 को सिसौलीमा पनि गरिसकेका छौँ। त्यहाँनिर हामीले लगभग 50,000 देखि लिएर 70,000 सम्म खर्च हुन सक्ने एउटा प्रोग्राम चाहिँ हाम्रो श्रम समूह श्रमदाताहरूले आफ्नो योगदान दिएर गरेको कुरा हामी सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। आज यस धनपाल थानमा पनि हामीले यस क्षेत्रमा रहेको फोहोरहरू, यहाँनिर बनेका संरचनाहरूलाई हामीले संरक्षण गरी यसलाई टिकाउ गर्नको लागि अगाडिको दिनमा यस क्षेत्रमा पर्यटकहरूलाई बृहत रूपमा प्रवेश गराउँदै यस क्षेत्रबाट उत्पादन हुन सक्ने राम्रो आय स्रोत बनाउन सकिन्छ भन्ने उद्देश्यले पनि हामीले आज लगभग सयौंको संख्यामा यहाँ श्रम गरेका छौँ। र म यहाँका सम्पूर्ण वडा नम्बर 5 का वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू लगायत यस धनपाल थानका समितिहरूलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु कि यस्तो कार्यक्रममा हजुरहरू आफ्नो स्वतस्फूर्त निस्वार्थ भावनाले चाहिँ आएर यस क्षेत्रमा विकास गर्नका लागि अग्रसर हुनुपर्दछ भन्ने म मेरो व्यक्तिगत र हाम्रो श्रमदाता समूहको तर्फबाट हार्दिक आह्वान गर्दछु।
जय श्रमदान, जय संस्कृति पार्टी, जय माटो, जय देश। सबैजना रमाइलो छ। काम सकियो है साथीहरू, सकियो आजलाई चाहिँ। आजलाई चाहिँ सकिएको छ साथीहरू। अब अर्को शनिबार फेरि हामी यही ठाउँ आउने नै छौँ साथीहरू। हामी चाहिँ आजलाई चाहिँ सकियो, अब अर्को शनिबार फेरि। काम सकियो अरे साथीहरू। अब हामी चाहिँ सबैजना घर जान आँटेको छौँ है साथीहरू, यो ठाउँलाई छोडेर। अब दाईहरू कता हुनुहुन्छ?
के भयो के भयो?
अब हामी चाहिँ लाग्यो साथीहरू, सबैजना घर जाने तर्खरमा छौँ हामी सबैजना अब यहाँनिर। ल साथीहरू, आजको लागि चाहिँ श्रमदान सकियो। अब फेरि फेरि अब अर्को हप्ता फेरि हामी आउने नै छौँ साथीहरू। आजको लागि चाहिँ सकियो। जय माटो, जय श्रमदान। बाई बाई साथीहरू, फेरि अर्को दिन भेटौँला।